सङ्गत, योभन्दा अगाडि हामीले जीवन के हो भन्ने एउटा भिडियो बनाएका थियौँ र त्यसमा हामीले जीवन चाहिँ योग हो भन्ने निष्कर्ष निकालेर त्यो भिडियो सकिएको थियो। र त्यो भिडियो हेरेपछि धेरै म्यासेजहरू चाहिँ योगको बारेमा भिडियो बनाउनुहोस् भनेर आएको हुनाले हामीले फेरि आज योगको बारेमा भिडियो बनाउँदैछौँ। आशा छ यहाँहरूले हेरेर सुझाव कमेन्ट गर्नुहुनेछ र यहाँकै सुझावका आधारमा अरू भिडियोहरू पनि बनाउँदै जानेछौँ। र धेरै कमेन्ट चाहिँ मनको बारेमा पनि बनाउनुहोस्, किनभने त्यहाँ जीवनको बारेमा बोल्दै जाँदा मनको बारेमा पनि आएको हुनाले मनको बारेमा पनि बनाउनुहोस् भन्ने थियो। मनको बारेमा चाहिँ जस्तो हामी जीवन, योग अनि योगका किसिम अनि योगका किसिमपछि चाहिँ कुन योगमा चाहिँ मन रिलेटेड हुन्छ त्यो भिडियोमा चाहिँ मनको बारेमा बनाउँछौँ। त्यही भएर अहिले हाम्रो एक किसिमले आश्रममा चलिरहेको प्याकेजको सेड्युल अनुसारै भिडियो बनाउँदै गइरहेका छौँ र आज योगको बारेमा चर्चा गरौँ। जीवन हामीले योग हो भनेर अघिल्लो भिडियोमा चर्चा गरिसकेका हुनाले यदि कसरी योग हो भन्ने इच्छा हुने कोही नयाँ हेरिरहनु भएको छ यो भिडियो र योग चाहिँ कसरी चाहिँ जीवन हो त भनेर बुझ्न मन लाग्छ भने त्यो भिडियो हेरेर अपडेट हुनुहोला। र त्यो भिडियो हेरिसकेपछि आजको भिडियो हेर्दा तपाईँले सजिलोसँग बुझ्न सक्नुहुन्छ। युट्युबमा यी भिडियोहरू सबै छन्। र योग जीवन हो भन्ने हामीले निष्कर्ष निकालिसकेपछि योगलाई बुझ्ने तरिका के त, अब कसरी योगलाई बुझ्ने? अहिले हामीले योगलाई विभिन्न किसिमले बुझेका छौँ। अझ अहिले त एउटा आधुनिक समाजमा त योगलाई कसरी बुझिन्छ भने एक्सर्साइजसँग सम्बन्धित शरीरलाई स्वस्थ राख्नलाई गरिने व्यायाम जस्तो मानिन्छ। तर हामी शास्त्रीय रूपमा अध्ययन गरेर आश्रममै समर्पित भएका व्यक्तिहरूले चाहिँ योगलाई शरीर शुद्धिकरणको माध्यम त मान्छौँ, तर त्यति मात्र योग होइन। त्योभित्र धेरै ठुला दर्शनहरू छन्, धेरै ठुला कुराहरू छन् र धेरै ठुल्ठुलो अभ्यासहरू छ र साधनाको ठुल्ठुला जति अभ्यासहरू छन् त्यो सबै योग अन्तर्गतै छन्। त्यही भएर म योगलाई सहजीकरण गर्ने हिसाबले म केही कुरा राख्छु। जस्तो योग हो, योगलाई जान्ने कसरी, योग भइरहेछ भन्ने मान्ने कसरी, योग भन्ने कुरालाई बुझ्ने कसरी भन्ने कुरो छलफलको विषय छ। योग भनेको नेपालीमा जोड हो। एक वा अनेक वस्तुसँग जोडिने कुरालाई योग भनिन्छ। अब योगको शाब्दिक अर्थ त जोड हो, होइन? तत्त्वको तत्त्वसँग सङ्गत भएर जोडिने प्रक्रियालाई योग भन्न मिल्छ। र योगका विभिन्न किसिमका व्याख्याहरू पाइन्छन्। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव एकअर्कासँग सम्बन्धमा रहनु वा जोडिएर रहनुलाई योग भन्न मिल्छ। र साधकहरूले गर्ने योग चाहिँ आत्मालाई परमात्मासँग मिलाउने प्रक्रियालाई योग भनेर बुझ्छन् साधकहरूले। मान्छे योगलाई विभिन्न किसिमले बुझ्ने व्याख्या भए तापनि हामीले सरल रूपमा नेपाली भाषामा बुझ्नुपर्ने तरिका चाहिँ के भने योग हुनु भनेको जोडिनु हो। र हामी कसरी जोडिएका हुन्छौँ त? जस्तो यो संसारै जस्तो जीवनै योग हो भनेपछि जीवन चाहिँ कसरी जोडिया हुन्छ भन्दा हामीले प्रकृतिको माध्यमबाट जोडिएको हुन्छ। जस्तो उदाहरणको लागि अमेरिकाको मान्छेले पनि यही पृथ्वीमा टेक्ने हो, अमेरिकाको मान्छेले सास फेर्ने पनि यही पृथ्वीभित्र भएको वायुमण्डलबाटै सास फेर्ने हो। यो आकाश तत्त्व, यो अग्नि तत्त्व, वायु तत्त्व, पृथ्वी तत्त्व, यी जे जति जति तत्त्वहरू छन् यी तत्त्वहरू पञ्चतत्त्व छन्, जुन हामीले पञ्चतत्त्वकै कारणले यो सृष्टि चलायमान देखिन्छ र भौतिक रूपमा पञ्चतत्त्वलाई हामीले साकार रूपमा देख्न सकिन्छ। त्यो पञ्चतत्त्वको एकअर्काको सम्बन्धको कारणले यो संसार चलिरहेछ। र मान्छेको नियन्त्रणमा पञ्चतत्त्व छैन, पञ्चतत्त्वको नियन्त्रणमा चाहिँ मान्छे छ। तर हामी फेरि पञ्चतत्त्वसँग जोडिएका छौँ। जस्तो उदाहरणको लागि युरोप अमेरिकाले निकालेका आणविक हात हतियारको कारणले पृथ्वी यदि तातेको हो भने पनि हिमाल त नेपालको पग्ल्यो, नेपालको हिमाल पनि पग्ल्यो नि त। भनेको यदि ओजन तह प्वाल पऱ्यो भने त सारा पृथ्वीका मान्छेलाई मात्र होइन जीवजन्तुलाई पनि असर गर्छ त्यसका विकिरणहरूले। भनेपछि यसरी प्रकृति बिग्रिँदाखेरि एकअर्कालाई असर गर्छ। यसले हामीलाई के बुझाउँछ भने हामी एकअर्कामा कनेक्टेड छौँ, हाम्रो जीवन चाहिँ जगतसँग जोडिएको छ, पञ्चतत्त्वसँग जोडिएको छ। त्यही भएर हामीले भौतिक रूपमा पनि योग र आध्यात्मिक रूपमा पनि योग हामीले अनुभूति गर्न सक्छौँ। अब अर्को कुरो मन र आत्मासँगको कुरो छ। हामीले भावनात्मक रूपमा कुनै पनि कुरो गर्दाखेरि चाहिँ मलाई यो मन लागेन, मलाई यो मैले आत्मैदेखि भनेको भन्छौँ, होइन? त्यो हामीले मानसिक रूपमा सोचेर कुन बेलामा कुन शब्द प्रयोग गर्ने भनेर भन्छौँ। तर मन र आत्मासँग हाम्रो शरीर जोडिएको छ भन्ने कुरो त हामीले जतिसुकै बेहोस मान्छेले पनि स्वीकार्छ, तर आत्मा के हो थाहा छैन, मन के हो थाहा छैन। मन र आत्मा चाहिँ मान्छेको चाहिँ बोलीचालीमा प्रयोग भएको भए तापनि त्यसलाई अनुभूति गर्न सकेको छैन। र योगका विभिन्न प्रक्रियाले चाहिँ आत्मा र मनको बारेमा अनुभूति गराउँछ। प्रत्यक्ष तपाईँले थाहा पाउनुहुन्छ। अहिले चाहिँ मान्नु भएको छ आत्मा छ, होइन, मन छ भन्ने मान्नु भएको छ। तर जब तपाईँ योग गर्दै जानुहुन्छ र यो प्रकृति सारा संसार चाहिँ एकअर्कामा कनेक्टेड छ, एकअर्कासँग जोडिएको छ भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ। थाहा पाउँदै गइसकेपछि तपाईँले सूक्ष्म आफ्नो चेतनाहरू डेभलप गर्दै गइसकेपछि मन र आत्माको पनि अनुभूति गर्नुहुन्छ। त्यो अनुभूति गराउने प्रक्रियालाई हामीले साधना भन्छौँ, योगको साधना भन्छौँ।
अब यो समग्रमा भेगमा योगको व्याख्या गरिरहँदाखेरि योगलाई सरल रूपमा बुझ्ने कसरी भन्दाखेरि हाम्रो आश्रमले चाहिँ पाँचवटा तरिकाले बुझाउने गर्छ। योगलाई पाँच किसिमले व्याख्या गर्ने गर्छ। त्यसमा पाँचवटा योग के के हो भन्दा पहिलो हठयोग। हठयोग भनेको के हो भने मैले जस्तो हठयोगको, ज्ञानयोगको, भक्तियोगको, कर्मयोगको, ध्यानयोगको पाँचवटा योग हो। तर यो पाँचवटा योगको छुट्टा छुट्टै भिडियो त मैले बनाउँछु, किनभने यो पछि एउटैमा धेरै लामो गऱ्यो भने पनि राम्रो नहोला, त्यही भएर सिङ्गल सिङ्गल एउटा योगको बारेमा एउटा भिडियो बनाउँछु। तर सबभन्दा पहिले अहिले समग्र योगको बारेमा चाहिँ आजको भिडियो भएको हुनाले म के भन्न चाहन्छु भने बेसिक रूपमा एकदम छोटकरीमा मात्र तपाईँहरूलाई केही कुरो राख्छु। जस्तो हठयोग भनेको चाहिँ शरीर शुद्धिकरणसँग सम्बन्धित कुरा छ। शरीरलाई कस्तो खालको बनाउने, कस्तो यम नियममा राख्ने, कसरी शुद्ध गर्ने। जस्तो हाम्रा जन्मेदेखि अहिलेसम्म जस्तो एकदम काम गरिरहने, हार्डवर्क गर्नेहरूको नसाहरू चाहिँ ब्लक नभए हुनसक्छ। तर अफिसमा जागिर खाने, व्यापार गर्ने, जस्तो हार्डवर्क नगर्ने, अब कृषि पेसामा नलागेकाहरू, जस्तो बल पर्ने कामहरू नगर्ने व्यक्तिहरूको नसाहरू ब्लक भइसकेका हुन्छ। हाम्रो शरीरका 72,000 नाडीहरू जति धेरै खुलेका हुन्छन् त्यो मान्छे त्यति स्वस्थ हुन्छ। जति नाडीहरू ब्लक हुँदै जान्छन् त्यो मान्छे त्यति अस्वस्थ हुन्छ। र हठयोग आसनले प्राणायामले चाहिँ के गराउँछ भन्दाखेरि तपाईँको चाहिँ नसाहरू खुलाउँछ, शरीरलाई शुद्ध गराउँछ, शरीरका हरेक पार्टलाई चाहिँ चलाउँछ। हामीले शिरदेखि बुढी औँला, खुट्टाको बुढी औँलासम्मका अङ्गहरू चलाउने खालका आसनहरू गर्छौँ, सूक्ष्म योग गर्छौँ। अझ आसनभन्दा अगाडि हामीले सबैभन्दा सुरुमा हामीले शक्तिमा हुन त त्यसको डिटेल हठयोगको बारेमा डिटेल त हठयोगकै भिडियोमा आउँछ, तैपनि हामीले शरीरलाई सूक्ष्म योग गर्ने, के अरे हठयोग आसनहरू गर्ने र प्राणायामहरू गर्ने गरेर शरीरलाई शुद्ध गर्ने प्रक्रिया हुन्छ। शरीर शुद्ध भइसकेपछि तपाईँमा बिस्तारै आफ्नो शरीरभित्रको सुसुप्त रूपमा रहेको, बेहोसीमा रहेको ऊर्जा चाहिँ शरीरमा सञ्चालन हुन थाल्छ। त्यो ऊर्जाले चाहिँ तपाईँले सूक्ष्म कुराहरू अनुभूति गर्न थाल्नुहुन्छ र त्यसले त्यो सूक्ष्म कुराहरू अनुभूति गइसकेपछि तपाईँको खानपान, रहनसहन, लुवाइखुवाई सबै बिस्तारै परिवर्तन हुँदै जान्छ र परिवर्तन हुँदै गइसकेपछि तपाईँमा एक किसिमको भक्तियोग जाग्छ। के अरे हठयोगबाट तपाईँमा जब भक्तियोग जाग्छ, भक्तियोग गरेपछि अनि नदेखेका कुराहरूमा श्रद्धा हुने, भक्तिभाव जाग्ने हुन्छ। र जस्तो गीतमा बस्दाखेरि डुब्ने, म्युजिक सुन्दाखेरि डुब्ने, भजनहरूमा चाहिँ एकदम मन लाग्ने, भगवान्को नाम सुन्दाखेरि पनि आनन्द आउने, मन्त्रहरू भन्न मन लाग्ने, त्यो भक्तियोगको विकास भइसकेपछि त्यो हुन्छ। पूजापाठ गर्न मन लाग्ने आदि इत्यादि कुराहरू चाहिँ भक्तियोगको विकास हुन्छ। भक्तियोग हुँदै गइसकेपछि तपाईँमा बुद्धिको पनि विकास हुन्छ। जब तपाईँको भक्तियोग बुद्धि पनि विकास हुने, बुद्धिलाई हामीले ज्ञानयोगसँग जोड्छौँ। तपाईँको ज्ञानमा पनि बिस्तारै आफैमा रूपान्तरण आउँदै जान्छ। किन जस्तो तपाईँ हामीले सोच्न सक्छौँ, अहिले त हामी किताब पढेर कुनै युनिभर्सिटीमा गएर कसैसँग सिकेर हामीले जानेको भन्ने बुझ्छौँ। जसले सुरुमा यो पत्ता लगायो तिनीहरूले कोसँग सिके त भन्दा उनीहरूले आफ्नो शरीरलाई नै राम्रोसँग हेरे, साधना गरे र सत्य पत्ता लगाएर अनुभूति गरिसकेपछि उहाँहरूले लेख्नुभयो। त्यही लेखेको कुरा आज हामीले सिकाइरहेछौँ। भनेपछि सुरुमा तपाईँले इमान्दारीपूर्वक आफ्नो जीवन जिउनु हो भने तपाईँले कसैसँग सिक्न पर्दैन, कहीँ गएर बुझ्न पर्दैन, होइन, कसैका पछि लगाएर धेरै दुःख गर्नु पर्दैन भन्ने कुरो यो कुराले बुझाउँछ। किनभने सबैभन्दा सुरुमा जुन गुरुले यी किताबहरू लेख्नुभयो उहाँले थाहा पाएर लेख्नुभयो नि त। उहाँले के थाहा पाउनु भन्दा यिनै योगका प्रक्रियाहरू गर्दै जाँदा थाहा पाउनुभयो। तपाईँले पनि प्रक्रिया गर्दै जाँदाखेरि थाहा पाउनुहुन्छ। जब हठयोग, भक्तियोग र ज्ञानयोग सन्तुलन हुन्छ अनि कर्मयोग सिद्ध हुन्छ। नत्र हामीले जस्तो बेहोसीमा गरेका कर्महरू एउटा सोचेर गरौँ अर्कै हुन्छ, एउटा सोचेर मान्छेलाई विश्वास गरौँ अर्कै पाराले धोका दिन्छ। र कतिपय कामहरू हामीले राम्रै सोचेर गरेका कामहरू पनि ठिक हुँदैनन्, बेठिक हुन्छन्। के कारणले भन्दाखेरि हामीले सोचेको कर्मयोगमा ज्ञान र भक्ति मिलेको हुँदैन, होइन। हठयोग शरीर शुद्ध भए पनि, शरीर स्वस्थै मान्छेले काम गरेको भए पनि ज्ञान र भक्तिको लेभल नमिलेपछि कर्मयोग कहिले पनि सिद्ध हुँदैन। मान्छे हामीले कतिवटा योग बुझ्यौँ, हठयोग, भक्तियोग, ज्ञानयोग, कर्मयोग। अब हठयोग, भक्तियोग, कर्मयोग र के अरे ज्ञानयोग मिलिसकेपछि अब अन्तिममा हुने सबैभन्दा सुप्रिम कुरा, सबैभन्दा जटिल कुरा, सबैभन्दा संवेदनशील कुरा र शब्दले बुझाउन नसकिने कुरा भनेको ध्यान योग हो। भनेको यो पाँचवटा योगलाई हामीले यसरी बुझ्नुपर्छ। योगलाई हामीले पाँचवटा भागमा बाँडेका छौँ बुझाउनको लागि। जस्तो उदाहरणको लागि अब तपाईँ कसरी थाहा पाउनु यो पाँचवटा योग भइरहेको भन्ने बुझ्नुहुन्छ भने तपाईँ भान्सामै काम गरिरहनु भएको छ भने पनि पाँचवटा योग जोडिएको हुन्छ। योग भनेको त जोडिनु हो, त कसरी जोडिएको छ भन्ने कुरो म केही राख्छु। जस्तो तपाईँ दुईवटा खुट्टा टेकेर उभिनुहुन्छ, जस्तो पकाउनलाई पनि त एउटा तरिकाले उभिनुहुन्छ, त्यो उभिने प्रक्रिया आसन हो। तपाईँ के कुर्सीमा बसेर पकाउनुहुन्छ वा भुइँमा बसेर पकाउनुहुन्छ, उभिएर पकाउनुहुन्छ, त्यो उभिने तपाईँको शरीर कस्तो अवस्थामा छ त्यो चाहिँ आसन हो। त्यहाँ तपाईँले भावरहित पकाउनु पर्यो। रिसाई रिसाई पकाउनुहुन्छ कि खुसी भएर पकाउनुहुन्छ कि खाना मिठो होस् भनेर पकाउनुहुन्छ कि के सोचेर पकाउनुहुन्छ, त्यो सोचाइ अनुसार खानामा पनि त्यो वेबको मार्फतबाट खानामा पनि इफेक्ट गर्छ। त्यो इनर्जी चाहिँ सरिरहेको हुन्छ। तपाईँले चलाएका भाँडाकुँडाबाट, तपाईँले बनाएको हातबाट जे जे परिकारहरू छुनुहुन्छ वा जुन जुन भाँडाहरू छुनुहुन्छ त्यहाँ तपाईँको वेब चाहिँ सञ्चार भइरहेको हुन्छ। त्यो भक्ति योग हो। कुन मसला कतिखेर हाल्ने, कतिखेर पानी हाल्ने, कतिखेर पकाउने, कतिसम्म पकाउने भन्ने जुन बुद्धि लगाउनुहुन्छ त्यो ज्ञान योग हो, हैन। यी सम्पूर्ण कुराहरू व्यवस्थित भइसकेपछि तपाईँको तरकारी पकाउने, खाना पकाउने वा जे कर्म गर्दै हुनुहुन्थ्यो, जे पकाउँदै हुनुहुन्थ्यो त्यसमा चाहिँ एउटा कर्म भयो, त्यो कर्मयोग भयो। तपाईँले त्यहाँ ध्यान दिएरै पकाउनुहुन्छ, यता पकाउँदै गर्नुहुन्छ, अन्त यसो यसो मुन्टो हल्लाउँदै मनपरी गर्दै पकाउनु भने त्यहाँ तपाईँको ध्यान केन्द्रित हुँदैन। तपाईँले जति त्यहाँ ध्यान दिएर पकाउनुहुन्छ त्यो खानेकुरा त्यति नै राम्रो र त्यति नै स्वास्थ्यवर्धक हुन्छ। भनेपछि त्यो ध्यान योग भयो। भनेको एउटा कर्म गर्दाखेरि के अरे पाँचवटा कुरा चाहिँ भएको हुन्छ, पाँचवटा मतलब योग भएको हुन्छ। तर अब योग कसरी बुझाउने भन्दा हामीले पाँचवटा भागमा बाँडेका हौँ र कतिपय गुण चाहिँ के हुन्छ भने यो पाँचवटा योगमा एउटा गुण चाहिँ प्रधान हुन्छ, एकदम धेरै देखिन्छ, तर अर्को गुण चाहिँ देखिँदैन। जस्तो कोही कोही चाहिँ ध्यान योगमा एकदम लत लागेको हुन्छ, आँखा चिम्लेर बस्न पाएपछि एकदम खुसी हुनेहरू आउनुहुन्छ साधकहरू। कोही कोही चाहिँ भजनमा रमाउने खालको होइन, भक्तियोगमा लाग्ने हुन्छ, कोही चाहिँ आसन गर्ने होइन, यो वैज्ञानिक हिसाबले यो चाहिँ देखिने कुरा हो, शरीर शुद्ध हुने कुरा हो भने आसनमा बढी ध्यान दिने गर्नुहुन्छ। भनेको मान्छेको स्वभाव पनि पाँचवटा योगमा कुन चाहिँ प्रधान हुने भन्ने हुन्छ, तर समग्रमा उसले पाँचवटा योग चाहिँ जिरहेको हुन्छ, जोडिरहेको हुन्छ। उसको जीवन योग हो भनेपछि पाँचवटा योग चाहिँ ऊ जन्मेदेखि के अरे शरीरले आत्मा, शरीरलाई आत्माले नछोडुन्जेलसम्म, वा हामीले त अब आत्माले पनि छोडेर फेरि अर्को जन्म लिँदा पनि योग चाहिँ निरन्तर भइरहन्छ भन्छौँ, तैपनि हामीले यही जीवनको मात्र कुरो गर्दा पनि जन्मेदेखि के अरे मृत्यु हुने बेलासम्म शरीर चाहिँ पञ्चतत्त्वसँग कनेक्टेड हुन्छ, योग भइरहेको हुन्छ। र हामीले कुनै पनि कर्ममा पाँचवटा योगहरू गरिरहेका हुन्छौँ र त्यो पाँचवटा योगलाई हामीले होसमा जानेर साधनाको रूपमा गर्दै गयौँ भने तपाईँ हामीलाई मन र आत्माको बाटो खोज्नलाई खासै जटिल त्यति धेरै समस्या पर्दैन। भनेको पाँचवटा योगलाई हामीले होसमा जान्न परेको छ। अहिले चाहिँ हामीले बेहोसमा गइरहेको छौँ। जस्तो उदाहरणको लागि अहिले खाना पकाउने उदाहरण मात्र, अहिले तपाईँ जुन पोजिसनमा बसेर यो भिडियो हेरिरहनु भएको छ, तपाईँ सुतेर हेर्नु भएको छ, बसेर हेर्नु भएको छ, खुट्टा उचालेर हेर्नु भएको छ, खुट्टा चढाएर हेर्नु भएको छ, पलेटी मारेर बसेर हेर्नु भएको छ, कुर्सीमा बसेर हेर्नु भएको छ, सोफामा बसेर हेर्नु भएको छ, बेडरुममा सुतेर हेर्नु भएको छ, वा कहीँ तपाईँ आफ्नो हिसाबले बसेर हेर्नु भएको छ, त्यो बसेको परिस्थिति भनेको आसन हो, हठयोग हो। अब त्यहाँ तपाईँले श्रद्धापूर्वक हेर्नु भएको छ, वा जस्तै यहाँ त हाम्रो भिडियो हेरेर गाली गर्नलाई हेर्नेहरू पनि हुनुहुन्छ होइन, अब एकदम के भन्दो रहेछ र यसलाई के भनेर कमेन्ट गर्ने भनेर हेरिरहनु भएको छ, वा श्रद्धा पुगेर हेरिरहनु भएको छ, त्यो भक्ति हो। अब तपाईँको बुद्धि यो भिडियो हेरेर कि बढिरहेछ कि यो भएको कुरा पहिले राखिरहेको मान्यता, जुन मान्यता तपाईँको दिमागमा बसिरहेको हुन्छ त्यो डिलिट भइरहेछ, त्यो ज्ञान योग हो। र तपाईँको काममध्ये यो भिडियो हेरेर जस्तो म योगको बारेमा जान्ने जुन इच्छा छ त्यो अन्तर्गतको यो भिडियो हेरेर यो के रहेछ भनेर तपाईँले बुझिरहनु भएको छ भनेपछि तपाईँको त्यहाँ ज्ञान योग बढिरहेछ वा घटिरहेछ। अब अर्को ध्यान त दिएर हेर्नु भएको छ, किनभने यो भिडियो तपाईँले ध्यान दिएर नहेरेको भए त तपाईँले यो भित्र भनेका कुरैहरू बुझ्नुहुन्न, कुराहरू सुन्नु पनि हुन्न। भनेपछि तपाईँले अहिले भिडियो हेरिरहँदा पनि पाँचवटा योग चाहिँ कनेक्टेड छ, जोडिरहेको हुन्छ। वा कुनै पनि अवस्थामा हामी काम गर्दा होस्, बस्दा होस्, जे गर्दा यो पाँचवटा योग हुन्छ। तपाईँले यसो हिसाब गर्नुहोस्, अफिसमा काम गरिरहेको बेलामा पनि त्यहाँ भाव पनि चाहियो, त्यहाँ बुद्धि पनि लाउनु पऱ्यो, त्यहाँ ध्यान पनि दिनु पऱ्यो, त्यहाँ एउटा आसनमा बस्नै पऱ्यो होइन। भनेको त्यो तपाईँको कर्ममध्येको एउटा काम हुन्छ, त्यही भएर त्यहाँ हुन्छ। अब बाँकी रह्यो, अब यो योग सबैलाई हुन्छ भने के संसारका सबै मान्छे योगी हुन् त? अनि संसारका सबै मान्छे योगी हुन् भने समाजमा किन यो राम्रो र नराम्रोको लडाइँ भन्ने कुरो सबैभन्दा ठुलो क्वेसन आउँछ। किनभने हामी बेहोसमा गरे पनि योग गरिरहेछौँ, होसमा गरे पनि योग गरिरहेछौँ। तर होसमा योग गर्नेहरू चाहिँ राम्रा हुने, बेहोसमा योग गर्नेहरू नराम्रा हुने के गरी हुन्छ भन्ने कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने संसारका कर्मयोगमा चार चरित्र छन्। कर्मयोगको बारेमा भन्दा पनि हामीले धेरै कुरो भनौँला। चार चरित्र छन्, कोही ज्ञानको पछि लाग्छन्, कोही शक्तिको पछि लाग्छन्, कोही स्रोतको पछि लाग्छन्, कोही श्रमको पछि लाग्छन्। संसारमा चार थरी मान्छे मात्र हुन्छन्। ती चार थरी मान्छे चाहिँ के हुन्छन् भन्दाखेरि तिनवटा गुणका हुन्छन्, सतोगुणी, रजोगुणी र तमोगुणी। भनेको हामीले योग त गरिरहेछौँ, तमोगुणीले योग गर्यो भने त्योबाट लिने फाइदा र भोग गर्नेतिर मात्र बुद्धि लाउँछ। रजोगुणीले योग गर्यो भने त्योबाट कसरी हुन्छ के अरे समाजमा विस्तार गरेर आफू प्रधान हुने गरी, आफ्नो प्रचार हुने गरी होइन, आफूमा केन्द्रित एउटा मान सम्मानको खातिर गरे हुन्छ। सतोगुणीले योग गर्यो भने साधनाको लागि गरे हुन्छ, परमात्मा प्राप्तिको लागि गरे हुन्छ, आत्मा पत्ता लगाउने अनि आत्मालाई लगेर परमात्मासँग जोड्ने। आत्मा अहिले हामीसँग हाम्रो शरीरभित्र छ, यो आत्मालाई लगेर परमात्मासँग जोड्ने प्रक्रिया चाहिँ योगको प्रक्रिया हो। अघि भनेका पाँचवटा योगलाई चाहिँ तपाईँले सूक्ष्म रूपमा अभ्यास गर्दै जानुभयो भने मन र आत्माको लेभलमा पुग्नुहुन्छ। त्यो पछि आत्माको ऊर्जा जागृत हुने बित्तिकै मन आफै संयमित हुन्छ। त्यसको बारेमा फेरि मनको बारेमा भिडियो बनाउँदा, आत्माको बारेमा भिडियो बनाउँदा भनौँला। तर अहिले समग्रमा आजको भिडियोबाट बुझ्नुपर्ने कुरो चाहिँ के हो भने जीवन योग हो। योग कसरी हो भन्दाखेरि योग चाहिँ जीवन चाहिँ यो पञ्चतत्त्वसँग हामी जोडिएका छौँ र जे पनि जोडिसकेपछि मात्र चल्छ। जस्तो उदाहरणको लागि तपाईँलाई म भन्छु, ब्रह्मा विष्णु महेश्वर, हाम्रो पूर्वीय दर्शन अनुसार ब्रह्मा विष्णु महेश्वरले चाहिँ सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता भएर यो संसार सृष्टि चलाउनु भएको छ भन्ने मान्यता राख्छ भने त्यहाँ तिनवटाको सङ्गत छ नि, योग छ नि। बिना सङ्गत त योगै हुँदैन, जोडिनको लागि पनि सङ्गत चाहिन्छ, होइन? अब नौ ग्रह एकअर्कासँग मिलेरै आकर्षण विकर्षणको सिद्धान्तमा आकाशमा झुन्डिएर हिँडेर आकाश तत्त्वमा चाहिँ झुन्डिएर बसेको अवस्था छ, त्यहाँ पनि योग छ, एकअर्कामा कनेक्टेड छन् ग्रहहरू। अब स्त्री पुरुष पनि एकअर्कासँग कनेक्सनमा आएपछि वंशवृद्धि हुन्छ, बच्चा पाउनलाई स्त्री पुरुष एकअर्काको कनेक्सनमा आउनै पर्छ, योग हुनैपर्छ त्यहाँ पनि, होइन? र हामी पृथ्वीमा वियोग भएर बस्नै सक्दैनौँ, हामी कुनै न कुनै हालतमा पृथ्वीमा हामी टेकेका हुन्छौँ, बसेका हुन्छौँ। सोफामाथि बसे पनि सोफा त फेरि पृथ्वीमै बसेको हुन्छ, पृथ्वी तत्त्वसँग पनि हाम्रो योग छ। अब हामीले एकछिन पनि सास नफेरी बसेका हुँदैनौँ, त्यही भएर वायु तत्त्वसँग पनि हाम्रो योग छ, हामी जोडिएका छौँ। अब आकाश तत्त्व यो जुन खाली ठाउँ छ, यो खाली ठाउँ छ र नै हामी हिँड्न सक्छौँ, यदि यो ठाउँै हुँदैन थियो भने त हामी हिँड्न सक्दैनथ्यौँ। आकाश तत्त्वसँग पनि हामी जोडिएका छौँ। यहाँको अब कर्मयोग, हामी कुनै न कुनै कर्म नगरेर त कोही बस्नै सक्दैन। अब मैले के अरे काम गर्दिनँ, म चाहिँ ध्यान गर्छु भन्यो भने ध्यान गर्ने पनि उसको कर्म हो। मान्छेले कर्मलाई पनि बुझेको छैन, भनेको चुप लाएर आँखा चिम्लेर बसिरहेछ भने पनि उसले त्यो ध्यान गर्ने कर्म गरिरहेछ, त्यो कर्म नै हो। कर्म बिना कुनै पनि जीव यो पृथ्वीमा रहनै सक्दैन। भनेपछि अब ध्यान योग भयो, हठयोग भयो, कर्मयोग भयो, भक्ति। अब भक्तिभाव भनेको चाहिँ के भने नेगेटिभ सोच्नुहोस् वा पोजिटिभ सोच्नुहोस्, राम्रो भाव शरीरमा उत्पन्न गर्नुहोस् वा नराम्रो गर्नुहोस्, तर भाव त एउटा उत्पन्न भयो नि, त्यो भावलाई हामीले भक्तियोग भन्छौँ। अब भक्तियोगलाई सतोगुणी बनाउने, रजोगुणी बनाउने, तमोगुणी बनाउने भन्ने कुरा चाहिँ अभ्यास गरेर हामीसँगै बसेर साधना गर्दै गर्दै अभ्यास गर्दै पनि जान सकिन्छ। धेरै कुराहरू भिडियोबाटै सिकेर आफैले अभ्यास गर्न पनि सकिन्छ। तपाईँ कस्तो गुणको हुने भन्ने कुरो चाहिँ तपाईँको हातमा छ, कसैले तपाईँलाई बनाइदिएर हुँदैन, कसैले भनिदिएर हुँदैन, तपाईँ आफैले ठान्नुपर्छ कि म अब यस्तो मान्छे हुन्छु। जस्तो हामी मरिसकेका मार्क्सका कुरा गर्छौँ, लेनिनका कुरा गर्छौँ, गान्धीका कुरा गर्छौँ, अब्राहम लिङ्कनका कुरा गर्छौँ, होइन? आदर्श हामीले एउटा न एउटालाई मानेर हिँडेका हुन्छौँ, जसको शरीर छैन, आत्मा त कुनै न कुनै पुनर्जन्म लिएर आयो होला वा मुक्त भयो होला, तर शरीर त छैन। तर तपाईँ हाम्रो शरीर पनि छ, आत्मा पनि छ, तर हामी चाहिँ उहाँहरू जस्तै सत्कर्म गरेर उहाँहरू जस्तै बन्ने कोसिस गर्दैनौँ। उहाँहरूको कुरालाई चाहिँ बहुत ठुल्ठुलो स्वरले भाषण गर्दै हिँड्छौँ, तर हामी त्यस्तै किन बन्न नसक्ने भनेर हामीले कोसिस गर्दैनौँ। त्यही भएर हामीले यी सबै कुराहरूबाट के बुझ्नुपर्छ भने हामी प्रत्येक नागरिक मान्छे यो कुकुरसँग मिटिङ गरेर बिरालोसँग मिटिङ बसेर योगी बनाउन सकिँदैन, होइन? तर एक किसिमको प्रभाव पार्न सकिन्छ। जीव, कुनै पनि जीवलाई योगीहरूले आफ्नो ऊर्जा माध्यमबाट उनीहरूलाई पनि प्रभाव पार्न सक्छन्। तर मान्छेमा जस्तो विवेचना प्रयोग गरेर, विवेक प्रयोग गरेर अभ्यास गराउनु त कठिन हुन्छ। तैपनि अहिले यो संसारमा यदि धर्म छाडेका छैनन् भने मान्छे बाहेकका जीवजन्तुले छाडेका छैनन्। उनीहरू प्राकृतिक रूपमा जस्तो जीवन लिएर आए त्यस्तै जीवन बाँचिरहेछन्। तर हामी प्राकृतिक रूपमा जस्तो जीवन लिएर आयौँ त्यसलाई चाहिँ मिसयुज गरिरहेछौँ र हामी यति भौतिकवादी भएको छौँ, आध्यात्मिक ऊर्जालाई हामीले छोडेका छौँ। पदार्थ र चेतनाको जुन संयुक्त योग भएर यो संसार चलायमान छ र दृश्यमान छ भन्ने कुरा हामीले मानिरहेको छैनौँ। तर कुनै पनि पदार्थभित्र त्यहाँ कुनै न कुनै ऊर्जा छ र त्यो ऊर्जाको लेभलमा हाम्रो शरीरभित्र पनि यो शरीर छ, तर शरीरभित्र अर्को एउटा ऊर्जा छ। त्यो ऊर्जा र पदार्थभित्रको ऊर्जाको बिचमा जबसम्म कनेक्सन हुँदैन, योग हुँदैन, सङ्गत हुँदैन, तबसम्म हाम्रो जीवनमा जय हुँदैन, अजय नै अजय हुन्छ। त्यही भएर हामीले जय सङ्गत भन्नुको कारण पनि के हो भने त्यो योगको जय होस् भन्ने जस्तै हो। किनभने बिना सङ्गत, जस्तो सूर्य र पृथ्वीको बिचमा आकर्षण विकर्षणहरूको ऊर्जा आदान प्रदान नभएसम्म त योगै हुँदैन। भनेको दुईटाको बिचमा सङ्गत सन्तुलन भएपछि योग हुने हो। यदि सन्तुलन भएन, ऊर्जाले एकअर्कालाई काम गरेन भने त त्यहाँ विस्फोट हुन्छ, होइन, विग्रह हुन्छ। विस्फोट भइसकेपछि त योग भएको भएन। विस्फोट हुनुलाई योग हुनु भन्न मिलेन, जोडिरहनुलाई चाहिँ योग हुनु भन्ने हो, नजोडिनुलाई योग भन्न मिलेन, होइन। भनेपछि जोडिरहेको अवस्था के भने सङ्गत हुन्छ, सङ्गत भएपछि योग हुन्छ, योग भएपछि जय हुन्छ। त्यही भएर हामीले जय सङ्गत भने हो। आजलाई योगको बारेमा छोटकरीमा यतिले बुझ्नुभयो भन्ने लाग्छ। फेरि पनि योगको बारेमा अरू त्यो जस्तो पाँचवटा योगको बारेमा भिडियो बनाउँदाखेरि प्रत्येक भिडियोमा चाहिँ केही न केही योगकै बारेमा कुराहरू आउने भएको हुनाले जीवन योग हो, योग गर्न सुरु गरौँ र पाँचैवटा योगलाई सन्तुलित पाराले आफ्नो जीवनमा लागू गरौँ, आफ्नो जीवनलाई सरल, सहज र सभ्य बनाऊँ र सभ्य जीवनले चाहिँ आफ्नो जीवनका एकदम कटु सत्यहरू पत्ता लाग्छ। आत्मा के हो, मन के हो, हाम्रो अनुहार किन यस्तो भयो, हामी किन जन्मेको, हामी आफ्नो इच्छाले जन्मेको कि अर्काको इच्छाले जन्मेको, जीवनमा धेरै किसिमका क्वेसनहरू छन्। र तपाईँलाई सबैभन्दा हामीलाई होमवर्क, हामीले सोच्नुपर्ने कुरो के हो भने हाम्रो जीवन चाहिँ किन हो, कसरी हो र के हो, यो कुरा हामीले पत्ता लगाउनुपर्छ। यो पत्ता नलागिकन धेरै घर बनाएर, धेरै गाडी चढेर, धेरै भोग गरेर, माछा मासु जाँड रक्सी खाएर, होइन, मनपरी गरेर आफ्नो शरीरलाई एकछिन प्यास मेटाए पनि एक दिन त्यो शरीर मर्दैछ। हामी मृत्युको तयारी गरिरहेछौँ। त्यो कुरो बुझ्नको लागि योग बुझ्नुपर्छ। अब धेरै इच्छुक साधकहरू त यहाँ आश्रममा आउनुहुन्छ, हामीसँग बस्नुहुन्छ, सिक्नुहुन्छ, जानुहुन्छ। कोही कोही अनलाइन टाढा बस्नुभएका, विदेशमा बस्नुभएका, नजिक आउन नमिल्ने साथीहरूलाई पनि यो भिडियोले केही सहयोग पुऱ्याओस् भन्ने उद्देश्यले भिडियो बनाइया हो। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। युट्युब च्यानल छ हाम्रो संगतसंस्कृतिको। मन पर्यो यो भिडियोहरूले समाजलाई केही फाइदा गर्छ जस्तो लाग्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अब मन परेन भने पनि सुझाव दिनु होला, के गर्दाखेरि चाहिँ हामीले समाजमा अझ राम्रो गर्न सक्छौँ, यो देशलाई राम्रो गर्न सक्छौँ, धर्म संस्कृति परम्पराको रक्षा गर्दा गर्दै हामीले प्रगति गर्न सक्छौँ। यो कुरामा तपाईँ हामी सबैको जिम्मेवारी हो, हाम्रो समाज हो, हाम्रो देश हो, हामी सबै मिलेर यो देश बनाउने हो। यति भन्दै आजलाई बिदा लिन्छु। धन्यवाद। जय सङ्गत।